विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 4 गतेको राशिफल लिएर म हजुरहरूको माझमा उपस्थित भएको छु। भोलि विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 4 गतेको दैनिक राशिफलमा मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ कुन राशिलाई अशुभ रहेको छ म समग्रमा लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। भोलि विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 4 गते र यसै गरी तपाईको लागि अक्टोबर महिनाको 21 तारिक शक सम्वत 1947 र नेपाल सम्वत 1145 सिद्धार्थी सत्वर र दक्षिणायन श्रद्ध ऋतु मङ्गलबार कार्तिक कृष्ण पक्ष। भोलि तिथिमा चाहिँ तपाईको 4 बजेर 29 मिनटसम्म तपाईको औँसी तिथि रहनेछन्। त्यसपछि प्रतिभा तिथि प्रारम्भ हुनेछ। नक्षत्रमा चित्र नक्षत्र 22 बजेर तपाईको भोलि 10 बजेर 44 मिनट रातिसम्म रहनेछन्। त्यसपछि स्वाति नक्षत्र प्रारम्भ हुनेछन्। योगमा चाहिँ विषकुम्भ योग रहेको छ। आनन्द योगमा चाहिँ ध्वज योग रहेको छ। करणमा नाग रहेका छन्। चन्द्रमा कन्या राशिमा गोचर गरेका छन्। भोलिको दिनमान घडी विशेष गरेर 11 घडी 19 पला रहेको छ। सूर्योदयको समय बिहान 6 बजेर 8 मिनटमा, सूर्यास्तको समय बेलुका 5 बजेर 27 मिनटमा र भोलि ददाश्राद्ध औँसी हलो बार्ने दिन रहेको छ। यस्तो परिवेश परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल मैले लिइसकेको छु। सबैभन्दा पहिला यहाँहरूलाई हार्दिक यो मङ्गलमय शुभकामना, शुभ दीपावलीको र महालक्ष्मीले सबैलाई कल्याण गरून्, रक्षा गरून् र भोलि गोवर्धन पूजा भाइटिका आउँदैछ, यसको म विशेष गरेर तपाईँहरूलाई हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। मेष राशिबाट राशिफल रहेको छ। सबैभन्दा पहिला मेष राशिका व्यक्तिहरूलाई भोलिको दिन आर्थिक कारोबारमा अत्यन्त सफलता, उन्नति, प्रगति, व्यापार व्यवसायबाट राम्रो छ। घर परिवारबाट, दाजुभाइ दिदीबहिनीबाट अत्याधिक साथ र सहयोगहरू प्राप्त गर्न दिन रहेको छ। वैवाहिक जीवनमा मनमुटावको स्थिति, पति पत्नीमा सानो कुराले झगडा हुन सक्ने देखिन्छ। प्रेम जीवनमा पनि अलिकति अप्ठ्यारो र असहज देखिएको छ। सानो सानो कुरामा तपाईँको चित्त नबुझ्न सक्छ र केही धोका हुन सक्छ। त्यस कारणले गर्दाखेरि अलिकति जोगिनुपर्ने समय रहेको छ। हतारमा कुनै निर्णय नलिनुहोला। केही वाद विवादहरू, अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्। लामो दूरीको यात्रा गर्दा या कुनै पनि कामहरू गर्दाखेरि अलिकति होसियार भएर अगाडि बढ्नुपर्ने स्थिति भोलिको दैनिक राशिफलमा तपाईँको जीवनमा देखिएको छ र हरेक कामहरू गर्दाखेरि अलिकति होसियार, अलिकति समाधानीपूर्वक मात्रै अगाडि बढ्नुहोला। हरेक कुराहरूलाई राम्रोसँग मनन गर्नुहोला र यदि लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने विचार गर्नुहोला। भोलि शान्ति, मानसिक शान्ति, परोपकारी काममा भाग लिन सकिने या कुनै शुभ कार्य, मङ्गलिक कार्यमा भाग लिन सक्ने, दाजुभाइ दिदीबहिनीको सहयोगमा तपाईँले आर्थिक रूपमा फाइदा पुग्न सक्ने र तपाईँको सकारात्मक रहन सक्ने देखिन्छन्। तपाईँको जीवनमा केही पारिवारिक सहयोगहरू र एक अर्कालाई खुसी सँगसँगै काम आदिका योगहरू छन्। केन्द्रबिन्दु बनाएर तपाईँको लागि अगाडि बढ्न सक्नुहुन्छ। स्वास्थ्यको लागि मध्यम छ। खानपिनमा विशेष ध्यान दिनुहोला, उचित हुन्छ र तपाईँको लागि केही कठिन परिस्थितिको सामना गर्ने योगहरू छन्। कुनै पनि साना कन्याहरूलाई भोलिको दिनमा चक्लेट मिठाईहरू खुवाउनु, हनुमानजीको आराधना गर्नु तपाईँको लागि एकदमै पोजिटिभ र सकारात्मक रहनेछ। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि वृष राशि रहेको छ। विक्रम सम्वत 2082 साल भोलि हामीले लिएका छौँ। भोलिको राशिको फलमा, भोलिको राशिफलमा वृष राशि रहेको छ। वृष राशिका व्यक्तिहरूका लागि भोलिको दिन विशेष गरेर तपाईँको जीवनमा स्वास्थ्य भने मध्यम अवस्था नै छ, त्यति राम्रो पनि छैन, उतार चढाव आउन सक्छन्। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानको क्षेत्रमा र यात्रा तपाईँको फलदायक रहन्छ। धन सम्पत्तिको क्षेत्रमा एकदमै राम्रो छ। लेनदेनको कारोबारहरू अब यो दीपावलीमा नगरिएला, फेरि पनि राम्रो छ। तपाईँको व्यापार व्यवसाय कल कारखानामा लगानी गर्दा या घाटा हुन सक्ने सम्भावना छ भने पारिवारिक मेलमिलाप, सुख शान्ति, समृद्धि वैवाहिक जीवनमा तपाईँको लागि एकदमै राम्रो छ। प्रेमको जीवनमा निरसताको भाव, केही अप्ठ्यारो परिस्थितिको, केही मनमुटावको स्थितिहरू देखेका कारणले एकअर्काको भावनालाई बुझेर अगाडि बढ्नुहोला। सामाजिक सञ्जाल गतिविधिबाट तपाईँले आवश्यक गरेभन्दा धेरै राम्रो प्रतिफल परिणाम प्रेम जीवनमा एकदमै खुसी तपाईँका रहेका छन्। धेरै क्षेत्रबाट तपाईँको खुसी प्राप्ति हुन सक्ने देखिन्छ। विभिन्न ठाउँबाट आवश्यक चिजहरू, वस्तुहरू प्राप्ति हुन सक्छन्। भाग्यले साथ दिन सक्ने देखिन्छ। कुनै पनि कुरामा नहिचकिचाउनु होला। वातावरण एकदमै प्रेमले भरिनेछ। नयाँ नयाँ चिजहरूको प्राप्ति हुनेछ। जागिर, पेसा, व्यापार व्यवसाय आदिका लागि तपाईँको लागि पोजिटिभ छ। भोलिको दिनमा व्यापार व्यवसाय गर्दाखेरि घरमा तपाईँले तिलको तेलको दियो बालिदिनु होला। ओम महालक्ष्मी नमः देवीको लक्ष्मीको पूजा आराधना गर्नुभयो भने अझै हजुरहरूको भाग्य चम्कने छ भनेर देखिएको छ। अर्को राशि मैले मिथुन राशि लिएको छु। भोलि मिथुन राशि, मिथुन राशिका पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने उहाँहरूको लागि भोलिको दिन एकदमै स्वास्थ्य पूर्णतः राम्रो रहेको छ। कसैसँग ऋण यदि दिनुभएको थियो भने त्यो ऋणहरू फिर्ता हुन सक्ने सम्भावना छ। स्वास्थ्य एकदमै ऊर्जा, आँट, जोस, बल, पराक्रमको वृद्धि एकदमै राम्रो छ तपाईँको लागि। कुनैसँग झुक्नुपर्ने स्थिति छैन। प्रेम जीवन, वैवाहिक जीवन, यात्रा, अनलाइन, डिजिटल, सोसल मिडिया लगायत तपाईँको राम्रो छ। घर परिवार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्रबाट अत्याधिक शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, साथ सहयोगहरू प्राप्त हुन सक्ने देखिन्छ। व्यापारका व्यवसायका क्षेत्रमा लगानीकर्ताहरूका लागि भने अलिकति सजग रहनुपर्छ। पति र पत्नी बीचको मिठास, एकदम प्रेम भावहरू बढेर जानेछ। स्वास्थ्य पूर्ण ठिक रहनेछ। कसैलाई पैसा दिनुभएको थियो त्यो ऋण फिर्ता हुनेछ। अनुरोध र आफूले गरिरहेका कार्यहरूमा एकदमै राम्रो छ। कुनै चिजमा हिचकिचाउनु पर्ने छैन। बच्चाको स्वास्थ्य, खेलकुद, विभिन्न गतिविधिबाट तपाईँको लागि राम्रो देखिएको छ। भोलिको दिनमा तपाईँको शुभ सङ्केतहरू धेरै देखेका छन्। व्यापार, व्यवसाय, कल कारखाना, लाभ, उन्नति, प्रगति, बुद्धिमानपूर्वक गरेका कार्यहरूमा सफलता मिल्नेछ। मानिसहरूभन्दा पछाडि केही तपाईँको लागि जीवनसाथी प्राप्ति, केही खुसीका योगहरू, आनन्दमय जीवन रहेको छ। गरिब दुखीहरूलाई रातो कपडा विशेष गरेर तपाईँले दान गर्न सक्नुहुन्छ भने धेरै राम्रो छ भोलिको दिन। र हनुमान चालिसा या भगवान शिवको आराधना विशेष गरेर गर्नुहोस्। तपाईँको मिथुन राशिका व्यक्तिहरूलाई भाग्य उदय हुनेछ। अर्को राशि मैले लिइसकेको छु भोलिको दैनिक राशिफलमा कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूलाई भोलि लामो समयबाट यदि रोगी बिरामी हुनुहुन्थ्यो, औषधि सेवन गर्दै हुनुहुन्थ्यो भने तपाईँको जीवनमा एकदमै राम्रो रहनेछ र शुभ फलको प्राप्ति हुनेछ र स्वास्थ्य पनि उत्तम देखिएको छ। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि सम्पत्ति एकदमै शुभ देखिएको छ। व्यापार व्यवसायका कल कारखानाका क्षेत्रमा पनि शुभ देखिएको छ। घर परिवार, दाजुभाइ, दिदीबहिनी, बुबा आमासँग मनमुटाव हुन सक्छ र वैवाहिक जीवनमा अलिकति अशान्ति रहन सक्छ। त्यसकारणले स्वास्थ्य राम्रो भए पनि रिस आवेशमा आएर घर परिवारसँग झगडा गर्ने कामहरू नगर्नुहोला। आर्थिक उन्नति, प्रगति, सफलता, कतै न कतैबाट पैसा प्राप्ति हुने, जीवनका हरेक समस्याबाट तपाईँको लागि राहत मिल्ने, जिम्मेवारी, योजनाहरू बाधा पुग्न सक्छन्। त्यसकारणले हतारमा निर्णय नगर्नुहोला। विभिन्न रूढिवादीबाट अगाडि बढेर विश्वासको पात्रहरू उठाएर अगाडि बढ्न सक्नुहुन्छ। समय शुभ रहेको छ, वातावरण शुभ रहेको छ, कार्यहरूमा शुभ रहेको छ, साथीहरूबाट शुभ रहेको छ। तपाईँको लागि भोलिको दिन राम्रो महसुस गर्न सक्ने योगहरू रहेका छन् र खुसीहरू पनि तपाईँका जीवनमा आउनेछन्। दिन व्यस्तताले बित्न सक्छ। ज्ञानी विद्वान व्यक्तिहरूको साथसाथ कार्यहरू गरेर पारिवारिक जीवनमा सुख शान्ति समृद्धि भित्रने दिन रहेको छ तपाईँको लागि विशेष गरेर। अर्को राशि सिंह राशि लिएको छु मैले। सिंह राशिका व्यक्तिहरूका लागि भोलि लामो दूरीको यात्राबाट भने जोगिनुपर्ने अवस्था देखिएको छ। अलिकति चोटपटक लाग्न सक्ने सम्भावना छ। फेरि पनि तपाईँको सोसल मिडिया अन्य क्षेत्रबाट अचानक केही धन सम्पत्तिको प्राप्ति हुन सक्छ। भोलिको दिन लेनदेनको कारोबारहरू राम्रो छैन। यदि व्यापार गर्नेहरूका लागि व्यापारका क्षेत्रमा अत्यन्त उत्कृष्ट देखिएको छ। व्यापार व्यवसायमा राम्रो छ। स्वास्थ्य जीवन तपाईँको लागि अलिकति मध्यम छ र पारिवारिक जीवनमा एकदमै साथ सहयोगहरू, वैवाहिक जीवन एकदमै शुभ देखिएका छन् र यो सम्भव तपाईँको लागि यात्राबाट जोगिनु होला। लामो समयसम्म यात्राको लागि कमजोर रहन सक्छ। तपाईँको कमी कमजोरीहरूलाई अझै खराब हुन सक्छ। त्यसकारणले अरूको सल्लाह सुझाव आधारित केही आर्थिक हट तपाईँका लागि तपाईँको जीवनमा केही मद्दत, जीवनको भाग्यशाली योगहरू देखेका छन् र भाग्यशाली पाउनुहुनेछ। तपाईँको उत्तम, साँच्चै उत्तम फलको प्राप्ति, क्षमता शक्तिहरूको वृद्धि हुनेछ र तपाईँको लागि कुनै पनि अवसरवादीहरू तपाईँका जीवनमा रहेका केही प्रेम का कुराहरूलाई लिएर यसमा चाहिँ एकदमै शुभ देखिएको छ। केही चिजहरू गुमाउनु परे पनि केही चिजहरू प्राप्ति हुनेछन्। तपाईँको लागि भोलिको दिनमा रातो फुल घरमा रोप्नुहोला। यसले तपाईँको जीवनमा हेरचाह गर्नुहोला। यसले तपाईँको जीवनमा अत्यन्त ठुला ठुला सफलताहरू प्रदान गर्नेछ। भाग्य उदय हुनेछ। तपाईँको लागि धनको प्राप्ति हुनेछ, सुखको प्राप्ति हुनेछ। आँटेका काम कर्महरू तपाईँका पूर्ण भएर जानेछन्। दुःख नाश हुनेछन्, शत्रु नाश हुनेछन्। भोलिको दिन विशेष गरेर तपाईँको जीवनमा एकदमै राम्रो पोजिटिभ र सकारात्मक फलको वृद्धि हुँदै भाग्य उदय हुने योगहरू बनेको छ र तपाईँको भाग्य पनि उदय हुनेछ। यसका कारणले गर्दा हिजो भोलिको दिन तपाईँको लागि सकारात्मक र एकदमै राम्रो देखेका कारणले यो समयको पालना गरेर अगाडि बढ्नुभयो भने जीवनमा अत्याधिक सफलता, उन्नति, प्रगति अनि राहत बेसगरी पाउनुहुनेछ। तपाईँको भाग्य पनि चम्कनेछ भनेर देखिएको छ। र जति पनि श्रद्धालु भक्तजनहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुनेहरू हुनुहुन्छ, उहाँहरूको लागि एउटा सकारात्मक समय हो। र अर्को राशि मैले लिइसकेको छु। अर्को राशिको बारेमा हामीले अब चर्चा गरौँ। अब कन्या राशिको बारेमा। कन्या राशिको भोलिको जीवन के कस्तो छ भन्दाखेरि कन्या राशिका व्यक्तिलाई 12वटा राशि मध्येमा अत्यन्त उत्कृष्ट सफलताको योगहरू बोकेर आएको छ, खुसी बोकेर आएको छ। धन सम्पत्ति, करोडौँ अरबौँ रुपियाँको लाभ हुन सक्ने, प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा, घर परिवारमा, आर्थिक पक्षमा, तपाईँको कला सङ्गीत क्षेत्रहरू, मोडलिङ कलाकारहरूका लागि, पारिवारिक जीवन, सौन्दर्य जीवनका लागि, वैवाहिक जीवनका लागि पनि अत्यन्त सकारात्मक देखिएको छ। तपाईँको यसको बावजुद पनि स्वास्थ्यमा पूर्णतः ठिक रहनेछ। अगाध स्रोत साधनबाट पैसा कमाउन सक्नुहुन्छ। आर्थिक अवस्थाहरू बलिया रहेका छन्। तपाईँले लिनुभएका कार्यहरू, कर्महरू तपाईँका जीवनमा अत्यन्त शुभ देखिएका छन्। महँगो महँगो चिजहरू प्राप्ति हुन सक्छ। समाधानीपूर्वक अगाडि बढ्नुहोला। अन्तर्गत यस राशि अन्तर्गत जन्मेका व्यक्तिहरूले खेलकुदमा दिन बिताउनेछ। आमा बुबाको साथ सहयोगले तपाईँको लागि विशेष गरेर प्रेमको वर्षा हुनेछ र तपाईँको जीवनसाथीसँगको पनि प्रेमको वर्षा हुनेछ। भोलिको दिन समग्रमा हेर्ने हो भने तपाईँको बिहानदेखि बेलुकासम्मको समयमा एकदमै शुभ देखिन्छ। पहेँलो लुगा अलि बढी प्रयोग गर्नुहोला। तपाईँको दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने दिन कन्या राशिलाई भोलि बनेको छ। भगवान श्री गणेशको कृपाले, आशीर्वादले तपाईँको लागि शुभै शुभ देखिएका छन्। र म अर्को राशि लिएको छु। अर्को राशि अब विशेष गरेर तुला राशि रहेको छ। तुला राशिका व्यक्तिहरूलाई पनि जीवनको अत्याधिक उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सफलता, स्वास्थ्य, मानसिक कुरालाई लिएर, सन्तानको कुरालाई लिएर, घर परिवारको कुरालाई लिएर, धन सम्पत्तिलाई लिएर, पारिवारिक जीवनलाई लिएर, वैवाहिक जीवनलाई लिएर तपाईँको जीवनमा एकदमै राम्रो देखिएको छ। आशाको जादुको संसारमा तपाईँ रहनुहुनेछ। अगाध व्यक्तिको सल्लाह सुझाव कतै न कतै लगानी गर्ने, तपाईँबाट फाइदा पुग्न सक्ने, बच्चाहरूसँगको दिन शुभ रहने, उनीहरूसँगको तर्क वितर्क आवश्यकताबाट बच्नको लागि स्नेह, माया, प्रेम प्राप्त हुन सक्ने, तपाईँले गर्नुभएको कार्यहरूमा सफलता पुर्याउन सक्ने योगहरू छन्। कसैसित नरिसाउनु होला। तपाईँको जीवनमा एकदमै राम्रो महसुस, अत्यन्त खुसीहली, व्यापार व्यवसाय कल कारखानामा मामिलामा पनि तपाईँको लागि शुभ रहेको छ। व्यापार व्यवसायसँग सम्बन्धित राम्रो छ। ठुला ठुला समस्याहरू पार गर्न सक्ने, आध्यात्मिक गुरुको साथसाथ तपाईँ अगाडि बढ्न सक्ने, जीवनका सबै क्षेत्रबाट राम्रो फलको प्राप्ति हुन सक्ने अत्यन्त उत्कृष्ट योगहरू भोलिको दिन तुला राशिलाई पनि देखिएका छन्। गरिब कन्याहरूलाई विशेष गरेर भोजन गराउनु, सौभाग्यको सामग्रीहरू दिनु, यसले गर्दाखेरि व्यापार व्यवसायका क्षेत्रमा प्रगति, उन्नति आदि सफलता प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। भोलिको दिन एकदमै शुभ र पवित्र रहेको छ तुला राशिका व्यक्तिलाई। अर्को राशि मैले लिइसकेको छु वृश्चिक राशि। यदि वृश्चिक राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने वृश्चिक राशिका व्यक्तिहरूका लागि हामीले समग्रमा हेर्ने हो भने तपाईँको लागि भोलि आत्मविश्वासको बलियो योग बनेको छ। सजिलो कामले आराम र यश दिलाउनेछ, खुसीहरू दिलाउनेछ। तपाईँको 12वटा राशिमध्येमा त्यसमा दोस्रो नम्बरमा या पहिलो नम्बरमा वृश्चिक राशि रहेको छ। वृश्चिक राशिलाई जीवनका सबै सपनाहरू पूर्ण हुन सक्ने देखिन्छन्। घर, घडेरी, जग्गा, जमिन, भूमि, सम्पत्ति, प्रेम जीवनहरू पनि तपाईँको लागि अत्याधिक राम्रो रहेको छ भने र धनको क्षेत्रमा पनि चमत्कार भएको छ। दिन दुईगुना रात चौगुना गरी यसै गरी पारिवारिक जीवन, वैवाहिक जीवन अत्यन्त शुभ रहेका छन् तपाईँको लागि। भोलि आत्मविश्वास, ऊर्जा, आँट, जोस, बल, पराक्रम आफूलाई नयाँ र परिस्थितिबाट पाउनुहुनेछ। आर्थिक लाभको योगहरू बनेको छ। साना साना कन्याहरूसँग व्यस्त रहन सक्ने, मानसिक शान्ति प्राप्ति हुने, प्रेमको फुलहरू खेल्ने, नयाँ उचाइमा पुग्न सक्ने र प्रियको मुस्कानले तपाईँलाई चाहिँ अत्यन्त शुभ फलको प्रदान गर्ने र सपनाहरू पूर्ण हुन सक्ने, गम्भीरतापूर्वक तपाईँ अगाडि बढ्न सक्ने, स्वच्छ कामले तपाईँको लागि लाभ, उन्नति, प्रगति, सकारात्मक फलको आर्जन गर्ने र प्रेम सुखको यात्रामा तपाईँ अगाडि बढ्न सक्ने योगहरू छन्। तपाईँको भोलि ज्ञानी व्यक्तिहरूको सम्मान गर्नुभयो भने पारिवारिक जीवनमा राम्रो हुन सक्ने, शुभ फलको प्राप्ति हुन सक्ने भाग्य उदयको योगहरू बनेको छ, जसका कारणले गर्दाखेरि तपाईँको जीवनमा शुभै शुभ आदि लाभ योगहरू, उन्नतिहरू, प्रगतिहरू तपाईँका जीवनमा रहेका छन्। यसका कारणले तपाईँको भाग्य चम्किँदैछ। तपाईँले आँटेका कार्यहरू, कर्महरू पूर्ण भएर जानेछन् र तपाईँको लागि राम्रो राम्रो प्रतिफल, परिणाम, उन्नति, प्रगति, सफलताहरू प्राप्ति गर्न सक्ने योगहरू बनेका छन् र राम्रो फलको योगहरू देखिएको छ। यसमा चाहिँ तपाईँको लागि र तपाईँको जीवनमा एउटा नयाँपन, नयाँ आशा जागृत भएको देखिन्छ र तपाईँको लागि भोलिको दिनमा हनुमान चालिसाको पाठ गर्नुहोला। अर्को राशि मैले लिइसकेको छु धनु राशि। यदि धनु राशिको व्यक्तिहरू हुनुहुन्छ भने धनु राशिका व्यक्तिहरूका लागि विक्रम सम्वत 2082 साल भोलि कार्तिक महिनाको 4 गते रहेको छ। शारीरिक तन्दुरुस्ती, तपाईँको स्वास्थ्य राम्रो रहने र यसै गरी तपाईँको लागि स्वास्थ्य बिग्रेको भए लामो समयदेखि स्वास्थ्य राम्रो हुने, प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, यात्रामा राम्रो छ। आर्थिक कारोबार चाहिँ तपाईँले नगर्नुहोला, व्यापार व्यवसायमा लगानी नगर्नुहोला, घर परिवारमा तनाव हुन सक्छ। पति र पत्नी बिचमा रोमान्स र रोमान्टिकका योगहरू छन्। शारीरिक रूपबाट अवश्य पनि बल मिल्नेछ तपाईँको लागि। केही धन सम्पत्ति चोरी हुन सक्ने सम्भावना भएको कारणले धनमालको गाँठो कसिलो बनाएर राख्नुहोला। केही विभिन्न तालिकाबाट तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ, तनाव कम हुनेछ, हिचकिचाबाट तपाईँको लागि राहत मिल्नेछ। रोमान्स र रोमान्टिकका योगका संसारमा तपाईँ बाँच्न सक्नुहुन्छ, लक्ष्य पूर्ण गर्न सक्नुहुन्छ, आफ्नो कुरालाई अगाडि बढाउन सक्नुहुन्छ, हरेक समस्याको समाधान गर्न सक्ने, खाली समयमा तपाईँको मनपर्ने चिज, विलासिताका चिजहरू, जीवनको वास्तविक जीवनको स्वाद लिन सक्नुहुन्छ। आर्थिक उन्नति, प्रगति र तपाईँको लागि शुभै शुभ फलका प्राप्तिका योगहरू विशेष गरेर देखिएका छन्। राम्रो छ, भाग्य उदय हुनेछ, कुनै पनि दुःख रहने छैनन्। त्यस कारणले गर्दा तपाईँको जीवन एकदमै राम्रो छ। मकर राशि लिएको छु अन्तमा गएर। अझै मकर राशिपछि हामीले फेरि मकर राशिको व्यक्तिहरूलाई पनि भोलिको दिन एकदमै राम्रो छ। आज लक्ष्मी माताको कृपाले गर्दाखेरि, विशेष गरेर यो दीपावलीको कुराले गर्दाखेरि तपाईँको जीवनमा धन, सुख, शान्ति, समृद्धि, सफलता, स्वास्थ्य, ऊर्जाहरू, बलहरू तपाईँलाई प्राप्ति हुनेछ। प्रेम जीवन, वैवाहिक जीवनमा खुसियाली छ, सन्तानको पक्षमा खुसियाली छ, आर्थिक पक्षमा राम्रो देखिएको छ। व्यापार, व्यवसाय, कल कारखाना, पारिवारिक जीवन, वैवाहिक जीवनमा पनि सुख, शान्ति, समृद्धिका योगहरू छन्। तनावबाट बच्न सक्ने, बहुमूल्य समय बिताउन सक्ने, शक्तिको अनुभूति प्राप्त गर्न सक्ने, आध्यात्मिक रूपमा पृथ्वीमा सबैभन्दा शक्तिशाली भावनात्मक रूपमा शक्ति मिल्न सक्ने, ऊर्जा प्राप्ति हुन सक्ने, वर्तमान समयलाई सुधार गर्न सक्ने, तपाईले गर्नुभएको काम कर्म व्यापार व्यवसायका क्षेत्रबाट राम्रो राम्रो महसुस तपाईको लागि ऊर्जा शक्तिहरू प्राप्ति हुन सक्ने देखिन्छन्। यस अन्तर्गत तपाईको जीवनमा उद्योगपतिहरूका लागि साझेदारी काम कर्म अन्तर्गत जन्मेका व्यक्तिहरूका लागि यो खाली समयमा तपाईले चाहिँ आनन्दमय भएर रमाउन सक्ने योगहरू छ र तपाई सफलताको सिँढी चुम्नुहुनेछ भनेर देखिन्छ। मनपर्ने देवताको मूर्ति घरमा राखेर पूजा गर्न सक्नुहुन्छ या निरन्तर हनुमान चालिसाको पाठ तपाईले गर्न सक्नुहुन्छ। अत्यन्त शुभ फलको प्राप्ति मकर राशिलाई हुनेछ। अर्को राशि लिइसकेको छु कुम्भ राशि। कुम्भ राशिका व्यक्तिलाई पनि भोलिको दिन अमृत वर्षा हुँदैछ, लटरी लाग्दैछ र तपाईको स्वास्थ्य, प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, सोसल मिडिया, अनलाइन डिजिटल मार्केटहरू विभिन्न संस्थाहरूबाट पनि लाभ, उन्नति, प्रगति, अत्याधिक सफलताका योगहरू हजुरको जीवनमा देखिएका छन्। सोचेका कार्यहरू पूर्ण हुन सक्ने योगहरू देखिएका छन्। सोचेका कार्यहरू पूर्ण हुन सक्ने देखिन्छन्। बाधाहरू, अवरोधहरू, समस्याहरू र सङ्कटहरू तपाईँका लागि मुक्त पाउन सक्नुहुन्छ। भोलिको दिन उत्कृष्ट जीवनकै एउटा क्षेत्रमा तपाईँले सफलता प्राप्ति गर्ने दिन बनेको छ। जसले जो जीवनमा खुसी हराएको थियो त्यो खुसीलाई पूर्णतः प्राप्ति गर्ने दिन बनेको छ। यसका कारणले गर्दाखेरि हजुरको दिनमा भोलिको दिन अत्यन्त उत्कृष्ट जीवन एकदमै राम्रो र सफलता प्राप्ति र सफलता खुसी बोकेर आएको देखिएको छ। यो कारणले यो समयलाई तपाईले भोलिको दिनमा विशेष गरेर सदुपयोग गरेर अगाडि बढ्नुहोला। पारिवारिक सौन्दर्य, पारिवारिक जीवन, वैवाहिक जीवन यी क्षेत्रहरू राम्रा छन्। पैसामा करोडौँ अरब रुपियाँ लाभ प्राप्ति गर्न सक्नु, साथीबाट प्रशंसा पाउने योगहरू छ। किनभने भोलि दिन तपाईको लागि हरेक क्षेत्रमा जुन तपाईको लागि जुन कल्पना गर्नुभन्दा फरक छ, अप्रियसित लाभ आदि योजनाहरू तपाईका शुभ रहनेछन्। त्यसकारणले विगतका असमितका भावनाहरूलाई त्याग गरेर विशेष गरेर ऊर्जा साथीभाइहरूसँगको अत्यन्त माया प्रेमहरू प्राप्ति गर्न सक्नुहुन्छ। शिवलिङ्गमा काँचो दुध चढाइदिनु होला। जागिर, पेसा, व्यापार व्यवसायमा प्रगति हुनेछ। ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। तपाईँको जीवनमा 12वटा राशि मध्येमा भोलि धेरै राम्रो बनेको छ। अर्को राशि मैले लिइसकेको छु मीन राशि। मीन राशिका व्यक्तिलाई पनि स्वास्थ्य बल एकदमै राम्रो छ। आँट, जोस, बल, पराक्रमको वृद्धि हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानमा अलिकति मध्यम छ भने आर्थिक पक्षमा एकदमै सफलता राम्रो देखिएको छ। व्यापार, व्यवसाय, कल कारखानाका क्षेत्रमा हेर्ने हो भने अलिकति लगानी गर्नु उचित छैन। पारिवारिकमा तनाव हुन सक्छ। पति र पत्नी बिचमा मनमुटाव हुन सक्छ। अलिकति मानसिक तनाव मीन राशिलाई रहेको छ। रचनात्मक सोखहरू तपाईलाई शान्तिको अनुभूति देखिनेछ। आज तपाईको विशेष गरेर आर्थिक जीवन, समृद्धि जीवन ऋणबाट मुक्त हुन सक्ने, घरेलु काम मोर्चामा समस्या आउन नसक्ने र समाधानीपूर्वक अगाडि बढ्नुहोस्। लामो समयदेखि तपाईको भाग्य परिवर्तन हुन्छ। जीवनको दुखीका क्षेत्रमा लुकेका शत्रुहरूले तपाईलाई गलत साबित गर्न सक्छन्। त्यसकारणले खाली समयमा खेल खेल्न सक्ने र तपाईको केही दुर्घटनाको सम्भावना देखेको छ। त्यसका कारणले अलिकति सवारी साधन चलाउँदा, यात्रा गर्दाखेरि ध्यान दिनुहोला। वैवाहिक जीवनमा एकदमै सुख, शान्ति, समृद्धिको योगहरू देखिएको छ। खानाको लागि विशेष गरेर तपाईले भोलिको दिनमा गौमातालाई पहिला खाना खुवाउनुहोला। यसले जीवनमा प्रगति, उन्नति, सुख, शान्ति, समृद्धि प्राप्ति हुनेछ। यो थियो मेष राशिदेखि मीन राशिसम्मको राशिफल विक्रम सम्वत 2082 साल कार्तिक 4 गतेको। र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यस्तै प्रकारका के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।